हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौँ नि टिकटकमा हाम्रै कट्टु किन लाग्यो नि।
कमल बि सि माइला दाई, कमल बि सि।
यताको कम भयो, जुम्लातिर घर छ।
र दाईलाई स्वागत गरिदिनु हुन म प्रिय दाई मोहन विक्रम साईज्यू लगायत हाम्रो अजय बुढाथोकी दाई प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दाईप्रति सम्मान छ। स्वागत पछि यो विराट यहाँहरूको धैर्यताको लागि थोरै क्लिप है त।
घुम्दै फिर्दै जुम्लामा आइया छ, घुम्दै फिर्दै जुम्लामा आइया छ, भात पकाउने छोरेटी चाहिया छ, हो कि नै? डाँडै काटेर डोरी बाटेर जान्छौ र मायालु यो लभ डाँडै काटेर। एकछिनपछि रमाइलो गर्न आउँछु। यति धेरै माया गरेर तपाईँहरू आउनु भएको छ। मालदाई मालदाई भन्ने छुस्स दाढी पालेको केटा, चट्ट परेर हिँड्ने डल्ले डल्ले केटा आउँदैछ अरे। भिडियोमा हेरिरहेको बाबु भनेर आमाहरू आउनु भएको छ हो। अन्जु विश्वकर्मासँग डुप्लिकेट बिहे गरेको केटा पनि यही हो। अनि मोहन दाई कहाँ हुनुहुन्छ? मोहन दाई आज यही ठाउँबाट ओरिजिनल बिहे गर्छ मालदाईले, हुन्छ? एकछिनपछि रमाइलो गरौँला। बाहिरतिर जो जो हुनुहुन्छ भित्र आउनुहोस्। 100 रुपियाँ भनेको आज 100 रुपियाँ छ कि कति छ टिकटको? मात्र 100 भनेको एक प्लेट बक मोमो हो, हो कि नै राजेन्द्र? हो कि नै? दुई दिनको जिन्दगानीमा मरिलानु केही पनि छैन। मेरो फुपूको घर पनि यो छेउछाउमै पर्छ। जुम्लासँग म पहिलो पटक आज जुम्ला आउने अवसर मिलेको छ। मिल्यो भने यही ठाउँलाई ससुराली बनाउने छु ओरिजिनल, है त? एकछिनपछि रमाइलो गरौँला। Thank you.
Thank you दाई। अब कमल बि सि माइला दाई, कमल बि सि माइला दाई, कमल बि सि माइला दाई, कमल बि सि माइला दाई। ल ल।
एकचोटि मालदाईको लागि हल्ला जाओस् त। भिडियो बनाउने साथीहरू अलि टाठो बाठो हुनु होला, भिडियो भाइरल हुनुपर्छ है। के छ सोल्टिनाहरू, सन्चै हुनुहुन्छ? मालदाईको अन्जुसँग बिहा भयो भनेर टेन्सन त भएको थिएन नि? भएको थिएन नि? मालदाई सिजामा आउँछ भन्ने पनि थाहा थियो होला है, थाहा थियो। यसको साउन्ड अलिक बढाइदिनु होला, माइकको साउन्ड थोरै बढाइदिनु होला भन्दै। यतातिर के छ हालचाल? यतातिर हल्ला जाओस् त दिदीबहिनीको हल्ला। आहा, चट्ट परेर कानमा के भन्छ ढुङ्गरी लगाएर, नाकमा के भन्छ फुली भन्छ होला है। अनि यता बोका पार्टीको हल्ला चाहियो, केटा पार्टीको हल्ला माल्दालाई यतिले पुगेन क्या, पुगेन क्या यतिले माल्दालाई। यता सिजा, यो चाहिँ हिमा गाउँपालिकाको हल्ला चाहियो खै, यो साइडको हल्ला चाहियो। उतातिर टोपी लगाएर बसेको बुवाहरू हुनुहुन्छ है, र सन्चै हुनुहुन्छ। म मालदाई जस्तै छोरो विदेशमा होला, मालदाई जस्तो छोरो सुर्खेतमा बसेर पढ्छ होला, के अरे वर्षमा एकचोटि दसैँ तिहारमा आउँछ होला। आज मालदाई आउँदा, मालदाई सबैले त भन्नुहुन्न माइलो छोरा भन्नुहुन्छ, आज मालदाई आउँदा आफ्नै छोरो आएको फिल भएको छ होला, हो? आफ्नै दाई आएको फिल भएको छ भन्दै रमाइलो गरौँ। म सुरुमा यो ठाउँमा महोत्सव गर्दा कति धेरै मेहनत गरेर, जुम्ला भनेको प्राकृतिक हिसाबले धनी तर दूरीको हिसाबले धेरै टाढा छ। यहाँ आउन मैले 15 घन्टा गाडीमा यात्रा गरेको छु। 4 पटक त मैले कति के के खाजा नै खाएको छु मोहन दाई है। म यहाँ सम्झिन चाहन्छु सींजा महोत्सव 2082 आयोजक सिजा सञ्चार केन्द्र अध्यक्ष मोहन विक्रम साई दाई अगाडि आइदिनु होला। एकचोटि दाईको लागि जोरदार ताली सबैले। दाई थोरै अगाडि। हेन्सम छन् नि बड्डा, हेन्सम छन् नि बड्डा। बिहा त भइसक्यो दाई, बिहा भइसक्यो।
भइसक्यो।
कान्छी भाउजू कता छिन्?
कान्छी छैन।
रमाइलोको लागि, किनभने दाई जस्तो युवाले तपाईँहरू जस्तो प्राकृतिक हिसाबले दूरीभन्दा थोरै टाढा रहेको ठाउँमा, सुर्खेतभन्दा टाढा रहेको ठाउँमा महोत्सव लाउनुपर्छ, कलाकारलाई ल्याएर तपाईँहरूलाई देखाउनुपर्छ भनेर आँट गर्नुभयो। फेरि एकचोटि जोरदार ताली दाईको लागि। Thank you दाई, आसन ग्रहण गरिदिनु होला। साँझ लोकल भाले खानुपर्छ कमल भाइ भनेका छन् बड्डाले है दाई, लोकल भाले खाने व्यवस्था छ अरे आज साँझ। त्यसै गरी संरक्षक सिजा गाउँपालिका व्यवस्थापक अजय बुढाथोकी, तेजबहादुर कार्की, भीम खत्री दाईलाई धेरै सम्झना। नगेन्द्र उपाध्याय सरले पनि मलाई यहाँ ल्याउनको लागि धेरै सहयोग गर्नुभएको छ। उद्योगी व्यापारी तिला गाउँपालिकाका व्यक्ति हुनुहुन्छ।
व्यवस्थापक सन्तोष ढकाल सर कहाँ हुनुहुन्छ? रामकृष्ण ढकालको आफ्नै भाइ हुनुहुन्छ होला सन्तोष ढकाल सरलाई पनि धेरै धेरै सम्झना छ है। त्यसै गरी हाम्रो दिल्ली उपाध्याय सर मोडल सिंजा उपत्यका हो, यो मैले पढेको थिएँ, खरदारको एक्जाम दिने बेला पनि मैले यो परीक्षा के अरे क्वेसन मिलाएको थिएँ दाइ है। त्यसै गरी नेपाली राईके डाँडा भन्ने पनि यहाँ नजिकै रहेछ, मैले डाँडै काटेर भन्ने गीत गाएको छु, यस्तै यस्तै डाँडा काटेर भन्ने गीत हो है। त्यसै गरी सहयोग गर्ने साथीहरू गोपाल खत्री, लङ्का जीसी हुनुहुँदैछ, खड्क राणा, राजेश जीसी, विशाल चौलागाई, धेरै धेरै धन्यवाद। यो मैले किन पढेको भने उहाँहरूकै कारण पनि महोत्सव सम्पन्न छ है। ल एकचोटि हल्ला चाहियो मलाई जोरदार। हजुरहरूले भिडियोमा टिकटकमा यसरी सार्दै गर्दा मम्मीको मोबाइलमा हेरेको मालदाई, कतिपय सानो बच्चा बच्चीले चाहिँ मालदाई तिमी त भिडियोमा जस्तै रहेछौ यार भनेर भन्नुहुन्छ कि मलाई। भिडियोमा जस्तो लाग्यो कि नै? उस्तै लाग्यो कि फरक लाग्यो? सेम टु you. तिमीहरूलाई कस्तो लाग्यो? सेम टु you लाग्यो? बा कस्तो लाग्यो? माइलो माइलो उस्तै उस्तै लाग्यो। रमाइलो गर्नुपर्छ। मैले एउटा गीत गाएको थिएँ, आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। कतिलाई पहिलो एक्सले छोडेको छ? कालो चस्मा लाउने साथी तपाईँलाई पहिलो एक्सले छोड्यो कि नै? हजुरलाई कति राम्रो चस्मा के अरे घडी लाउने तपाईँलाई छोड्यो कि छोडेन पहिलो एक्सले? हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौँ नि, टिकटकमा हाम्रै कट्टु किन लायौँ नि? हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौँ नि, टिकटकमा हाम्रै कट्टु किन लायौँ नि? यो गीत पनि छ। हामीलाई मात्रै केटी हो किन दोष दिन्छौ, एक महिनामा 3-4 वटा बोयफ्रेन्ड फेर्दै हिँड्छौ। हो केटा हो? हो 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 यो मैले ब्याटल पनि गाएको छु। तपाईँहरू आज रमाइलो गर्न आउनु भएको छ। 2072 सालको भूकम्पमा बाँचेका मान्छे हौँ हामी, हो कि नै? अनि बिचमा कोरोना आयो यार, कोरोनाले पनि हामीलाई बचाएको मान्छे हौँ हामी, हो कि नै? हो, त्यही भएर 2 दिनको जिन्दगानीमा रमाइलो गर्नुपर्छ। आज पहिलो गएपछि भोलि 2 दिन हुन्छ, हो कि नै? भन्दै सुरुमा म डोरी बाटेर गाउँछु। मैले एउटा अर्को गीत पनि गाएको छु, एउटा एक्लै यो संसारमा कहाँ बच्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली। ह्यान्डसम छु तर गर्लफ्रेन्ड छैन, बाइक छ तर हेलमेट छैन। बाइक हुँदा हुँदै पनि हेलमेट नहुने धेरै केटाहरूको पीडा छ यार, धेरै केटाहरूको पीडा छ। भन्दै मैले एउटा अर्को गीत गाएको छु, बर्दियामा बोलाउने कोहलपुरमा आउने, भेट्छु भेट्छु भनेर किन हो सताउने, बर्दियामा घर छ हामीलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्न पर्छ। हो केटा हो, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ है। यस्तै गीतहरू छन् भन्दै डोरी बाटेर ट्र्याक प्ले गरिदिनु होला। जति जति अतिथिहरू हुनुहुन्छ उहाँहरू सबैले म नचाउँछु, ठुलो ठुलो बुढी हुनेहरू झन् नाच्नुपर्छ है त। ल सबै अगाडि आउनुहोस् त, दाइबाट सुरु गरौँ। अब तपाईँहरूलाई म अर्को गीत सुनाउँछु, बर्दियामा घर छ हामीलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ। हुन्छ? बर्दिया त तपाईँहरू गइरहनु भएको छ, हामी घुम्न एकछिन एकछिन एकछिन, तपाईँ किन आवेगमा आएको यार? केटा हो भनेर किन हो सताउने, जुम्ला सिधा घर छ हामीलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ भन्दै मलाई कुर्सी यता ल्याइदिनुहोस्, ट्र्याक प्ले गरिदिनुहोस् है। ल यहाँ चाहिँ हामी आज बर्दियामा घर छ भन्दैनौँ है, एकछिन एकछिन एकछिन, जुम्लातिर घर छ हामीलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ। दिदी मजाले भिडियो बनाउनुहोस् है, हजुरको छोरो विदेशमा होला, आज माइलो बाबु आएको छ, घर गएर मजाले भिडियो कलमा कुरा गर्नु, मालदाई भन्ने डल्ले डल्ले बाबु आएको थियो आज सिजा महोत्सवमा भनेर हुन्छ। ल है त एकताको केटाको टोलीसँग अब रमाइलो गरौँ। ल है ल है ल है, के सघाउँछ? ओके ओके, नजिक आउनुहोस्, नजिक आउनुहोस्, तपाईँ नजिक आउनुहोस् है। जुम्ला सिजा घर छ है त, जोस आयो मामा, जोस आयो।
भिडियो बनाउनुहोस्, भोलि त्यसको भ्युज मिलियन पुगेको हुनुपर्छ है। म लाइक पनि गर्नेछु, सेयर पनि गर्नेछु, कमेन्ट पनि गर्नेछु है। फेसबुकमा मोहन दाई, मेरो फेसबुकमा नाम अर्को छैन, कमल बि सि माइला दाई नै छ है।
5 लाख फलोवर्स,
5 लाख फलोवर्स, 5 लाख फलोवर्स भएको आइडी छ कमल बि सि।
माइलादाईको
ठाडो ठाडो कपाल गरेको, ठाडो कपाल गरेको प्रोफाइल छ है। भन्दै रमाइलो भइरहेछ। तपाईँको 100 रुपियाँ तिरेर आउनुहुन्छ, नजिकबाटै कलाकार हेर्न पाउनुहुन्न कतिपयले, हो कि नै? आज नजिकबाटै मालदाले हेर्न पाउनु भएको छ। भाउजूलाई चाहिँ हेर्न पाउनुभयो? आन्टी बुहारी चाहिएको छ, यहीँबाट लैजाउँ, साँच्चै हो केटा हो, साँच्चै हो भन्दै मैले एउटा अर्को गीत गाएको थिएँ, अघि सुनाइसकेँ। आफ्नै आफ्नै पारामा हुने जिउन थालेको, आफ्नै आफ्नै पारामा हुने जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। ट्र्याक प्ले गरिदिनु होला, ट्र्याक प्ले गरिदिनु होला। पहिलो एक्सले छोडेपछि पिउन थालेको है। केटाहरू अलि नजिक नजिक आउनुहोस्, तपाईँहरू थोरै नजिक नजिक आउनुहोस्, तर यो पार भाँच्न चाहिँ पाइँदैन है। बुढी हुँदा हुँदै केटाहरूले बाहिर गर्लफ्रेन्ड बनाउँछन्। मोहन भाइ, घरमा बुढी हुँदा हुँदै बाहिर केटाहरूले गर्लफ्रेन्ड बनाउँछन् नि, गाईको चाहिँ छैन अरे है। साँच्चै हो, एउटा कुर्सी भाँची 700को कुर्सी होला, मालदाले तिर्छ है। हजुर, सन्तोष ढकाल सरले लिनुहुन्न अरे है। रमाइलो भइरहेछ। केटीहरूले सुन्नु है, केटीहरूले हाम्रो धुर्मुसे कट्टु लाएर टिकटक बनाउँछन्, केटीहरूले हाम्रो धुर्मुसे कट्टु लाएर टिकटक बनाउँछन्, हो कि होइन? हो भनेको हो कि होइन? हो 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 भनौँ त ल। हो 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 हो, यसैलाई भन्छ ब्याटल। समाजमा घटेका घटनालाई नै हामीले गीत बनाउँछौँ, हो कि नै? केटाले केटीलाई पङ्चिङ हान्छ, केटीले केटालाई पङ्चिङ हान्छ, हो यही समाजका कुरा नै हाम्रो गीत बन्ने हुन्, हो कि नै? भन्दै म तपाईँहरूलाई जुम्लातिर घर छ भन्छु, तपाईँहरू हामीलाई के को डर छ भन्नुहोस् है। दिदीहरू पनि बोल्नुपर्छ है, फेरि यसो गर्न पाइँदैन है। तपाईँहरूले पनि है, जुम्लातिर घर छ, यताको कम भयो, जुम्लातिर घर छ। दिदी बिहान भात खाइनौ क्या हो? के भयो तमिन? बिहान मार्सीसम्मको भात खिचिनौ क्या बुढी माउ? जुम्लातिर घर छ, जुम्ला सिजा घर छ, जुम्ला सिजा घर छ। अर्को सालको मङ्सिरमा केटु, अर्को सालको मङ्सिरमा, अर्को सालको कार्तिकमा, अर्को सालको कार्तिकमा, कार्तिकमा बिहा हुँदैन के केटा हो मान्छेको? कार्तिकमा कुकुरको बिहा हुन्छ यार, हो कि नै केटी हो? हो कि नै? हो कि नै? हो कि नै? भन्दै रमाइलो हो। कस्तो भइरहेछ? सन्चै हुनुहुन्छ दिदी? आमा भेट दिए। सन्चै हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
म 80 वर्ष भएँ।
80 वर्षको आमाले एकजना नातिनी पठाइदिए त म घर लिएर जाने थिएँ। हुन्छ केटी हो? सबैले भिडियो बनाउनुहोस्, रमाइलो गर्ने हो। एकचोटि माइलादाईको लागि जोरदार।